ल हेर गाइस, म यहाँ के गर्दैछु। यो अस्ति नै मैले लगाएको यो टाँडी हो कि झाडी हो के भन्ने, अनि अहिले भत्काउनु पऱ्यो। कहाँ कहाँ पस्यो यार।
भत्काउने त होइन, झार्ने आँखा फल ए उसले त
कुर्ची होइन, चस्माको लाउनुपर्छ क्या आमा है।
चस्मा
चस्मा लगाएर झ्यान तपाईँले सही भने मोडामाथि बसेर गऱ्यो भने त।
कुर्ती नै ल्याउनुपर्छ।
हाम्रो आमाको एकचोटिको कपडाहरू यति धेरै क्या अब,
अब कति धेरै पतला पतला लगाउँछ त।
कति धेरै कपडा लाएर हिँड्दो रहेछ क्या हाम्रो आमाले कि एक लटमै। हाम्रो त एउटा दुईवटा मात्रै लाउँछ नि त। हाम्रो आमाको त यो दुई बाल्टिन भन्छ, के भन्छ त्यसलाई, दुई
बाटो छ के
बाटा के बाटा बाटा। अब हाम्रो आमा रिसाएको कि एक बाटा, मैले एक बाटा थपिदिएको, दुई भनिदिएको, बुम भइरहेको कि दुई भनिदिएको, एक हो नि त खास त, मैले त दुई भनिदिइराखेको क्या।
बाटोमा गएको
ल एक गुड मर्निङ है, गुड मर्निङ गाइस। आज अब न्यु इयर पनि सकेर के के आज 1 2 3 तारिक होला होइन। अनि फेरि अब यस्तै रहेछ, न्यु इयर सकेपछि फेरि जिन्दगी यस्तरी चल्दो रहेछ है। ट्याक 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 होइन आमा?
के गर्छ त्यो त मोहरा त ठिक छैन होला।
यो मोडा त फाटिसकेको रहेछ, कतिवटा खुट्टा फ्याट्ट खस्छ यहाँ।
बरु कुर्सी के टुल के टुल ल्याउनु पर्छ क्या
बाबाको खाना खाने बेला भएछ, मोडा सोडा लिएर आएको छ बाहिर।
टुल ल्यायो भने
यो झाडी फालौँ है पहिला है अब है। यो
चस्मा लाउने भन्ने अनि फेरि मलाई
चस्मा अब फेरि कोठाभित्र जा गर गर होइन, ठिक छ। अब यतिकै यतिकै गर्छु म। अब यसलाई क्लिन बनाइन्छु, अब क्लिन बनाएपछि हेर्दामै कति मोबाइल समात्दै एउटा त्यसो पनि एउटा यहाँ गर्ने झ्याप क्लिन भएपछि एकैचोटि हेर्ने अब। ल माथिको छ्याङछुङ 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 गर्दा त यत्रो पोको भयो है, यत्रो पोको भयो, यत्रो पोको भयो। बाबाहरूले खाना खान आउनुहुन्छ, म पनि जाने भात खान। अब यस्तो फालिदिउँ है खटमा यो पहिला। ए ढेँडो खानु भएन? ए ढेँडो खाइसक्नु भएको? मेरो बाबा आमालाई मैले सुख त कहिले दिन सकेन, दुःख पनि कहिले दिन नपरोस्, यही छ मेरो प्रार्थना। तोरीको तेल हो है यो, यो चाहिँ मैले फाइनल टाउकोमा दलिसकेको छु है। अनि भात पनि खाइसकेँ मैले। मेरो कपडाहरू यो सबै, यो बिस्ताराहरू, यो उताको कपडाहरू सब सुकाएको छु। घाम चट्ट लाग्यो नि त मिठो। यहाँ पनि छ यो सिरेक, यो पछाडि टक्क घाम लागेको छ, सुक्यो। टाउको साउको धुन्छु म, आगो फुक्छु म कटोरामा तातो पानी तताउँछु अनि नुहाइधुवाइ गर्छु। यसलाई के गर्छु अझै होइन। अहिले दिनको ठ्याक्कै कति बज्यो भने ठ्याक्कै 1:30 भयो। अब पानी तताउनु त्यो सुरु गर्छु है। टाउको तलिसक्यो कि मैले तेल टाउकोमा, तोरीको तेल हो, टक्क दलिसक्यो। 15 मिनट जति भयो दलेको। अब एकछिन अझै 10-15 मिनट रगड्छु यसरी, अनि पानी तताएर नुहाउँछु है। दिल क्या करे जब किसीको। ल गाइस, पानी तताम भनेको त के यस्तो रहेछ क्या ड्रम त के, पानी तताउने ड्रम यो छोप्ने कुरा हो। अनि भित्रकै भित्र अलिक देखेको छैन है, खैला रहेछ क्या डेन्जर। पाखाल्नु पऱ्यो यार है, म पखाल्छु। अनि पानी तताएर नुहाइहाल्नु पऱ्यो। घाम त डुबिहाल्यो गर्दाखेरि शीतल भइसकेको छ त। हो उता मात्रै लाग्यो घाम ना भयो नि त। मैले है आयो के कुर्सी त भाँचिएछ क्या, यो धोइसकेँ यो खैलाको होइन। यो खैला अझै पनि देखिन देखिन्छ, अहिले त डेन्जर थियो। अहिले चाहिँ मैले त्यसलाई फ्यालिदिएँ कि खै फ्यालिदियो होइन। एक यति बाल्टिन एक बाल्टिन पानी ल्याएको छु, दाउरा त्यहाँ छ। अब यहाँ आगोमा दाउरा हाल्छु पहिला, अनि आगो फुक्छु। अनि आगो फुक्दै गएको राम्रो एकछिनै पहिला आगो यो मिलामै दाउरा है। ल आगो पनि बल्यो, यो पनि बसालियो, पानी पनि हालियो। ल अझै पनि खै त छ, तर यस्तो भएपछि यो खैमा नुहायो भने चाहिँ, खै भएको पानीमा नुहायो भने चाहिँ के हुन्छ भन्दाखेरि झुकेर हाम्रो कतातिर घाउहरू हुन्छ नि त, त्यो काटेको हुन्छ नि त कतै कता। अनि खै भएको पानीले नुहायो भने चाहिँ टिटनेस हुन्छ कि भन्ने डर लागेर हो कि मलाई चाहिँ। अलिअलि पखालेको पुरै त सकेन, घटेको सक्छ, सक्दै सकेन। अब आगो फुकौँ, पानी तताऊँ, अनि नुहाउनुपर्छ। आगो कस्तो नराम्रो देखेको, आगो राम्रो देखिन। हरि बोल्ने त आगो हरि बालिदिन्छु कि मैले, कति छिटो बालिदिएको है। मजा आउँदो रहेछ आगो ताप्न त्यहाँ, चिसो चिसो छ नि त। अनि म चाहिँ यो तातो पानी र टाउको चाहिँ धुँदैन है, म तातो पानीले मैले कहिले पनि धुँदैन कि, किनभने कपालहरू अलि झर्ने भइरहेछ, कार्यक्रम भइरहेछ। अनि फेरि तातो पानीले पनि नुहाइदियो भने त झन् सेट्टा हुन्छ, तक्ला हुन्छ, बिल्ला हुन्छ। त्यही भएर सकेसम्म तातो पानीले चाहिँ ननुहाउने टाउको, चिसो पानीले नुहाउँछु। जिउमा चाहिँ अलिअलि म तातो गर्दै नुहाउने हो, भालो तातो पानी पनि सकिन्न खासै नुहाउन है। तर आगो ताप्नको मजा भएछ यार। आमाले चाहिँ के को लागि फुल लिएर आउनुभएको हो?
त्यो 103 वर्षको मामालाई माला गरेर लगाइदिनु भनेर हो। यो सियो उन्थ्यो है।
सियो ल ल खै सियो यो सियो हरियो रहेछ हाम्रो अब सियो राख्ने ठाउँ त है। दामी रहेछ आमाको सियो राख्ने ठाउँ।
त्यसो गरेर हाल्नु मैले यो कागजमा हालेर उनी भनेर
मसँग त्यस्तो उन्ने कुरा पनि थिएन नि, त्यो भाउजूको होला, त्यो मेरो कोठामा छ क्या त्यो त
कुरुस जस्तो कि
पुलिस जस्तो क्या।
कुरुस जस्तो आज माला उन्दा चाहिएको थियो खोजेको नपाएको।
मसँग छ नि कोठामा।
मैले गुम्बामा लगेर त्यो आफूको मामाले बनाइदियो मलाई त्यो नपाएर।
कस्तो भन्नुभएको तपाईँले?
त्यो कुरुस जस्तो।
कुरुस जस्तो? कुरुस जस्तो होइन कि त्यो त यस्तो सियोमा त्यो छिराउनु, धागो छिराउनुको लागि धागो त्यसमा राख्ने, अनि यो सियोभित्र छिराउने, अनि त्यसले ठ्याक्क सियोमा छिराउँथ्यो कि धागो पसाउने काम गर्थ्यो कि, जस्तो सानोमा पनि छिराउँथ्यो कि त्यसले। यो त धागै ललाङ लुलुङ भएर यहाँ छिराउँछ।
त्यसो भएर पो मैले साबुन यसो हातमा यसो गरेर डराउँछु केटीहरूले त। यसो गरेर उनी क्या, यसो गरेर उन्दा त बाक्लो नि भयो, बेसी राम्रो भयो। हामी त्यसो उनीहरूले देख्छ कि यहाँ चाहिँ मैले एक अनुसार यहाँ दुईवटा तिनवटा ल्याउँदा कति लामो लामो उनी त्यो तिनवटा। आउनु मान्छे
ए दामी भयो नि त होइन?
यो आँटामा अलिक ठुल्ठुलो।
माथि मारो उचालेर देखाइदिनु त आमा। अनि लामो भइसकेछ नि त, अनि भएन त ठिक्कको भयो के, धेरै छोटो नि भएन लामो नि भएन, ठिक्कको भयो रहेछ। ल ल म त पानी अब आगो फुक्नु म नुहाउन गएँ आमा है, यो माला भइहाल्यो के अरे, म नुहाउन गएँ। ओ यहाँ त धुवा धुवा बस्छ, ओ आगो नफुके नबोले रहेछ र को धुवा धुवा भएछ, कहाँ गयो धुम्रो। बल्यो है बल्यो ल, धुवा धुवा आँखै पोल्यो। हाम्रो आमाले फेरि थपिदिने, लामै बनाइदिने, सबै धागो सकाइदिने रे।
सबै त सक्दैन भने यो फुल सघाउँछु भनेको कि।
ल ल हाम्रो आमाले फुल टिपेको हेर्ने हो। ल त्यो टिप्छ अब, कुन चाहिँ टिप्छ हाम्रो आमा भयो। हेरी टिप्यो भने ठ्याक्कै क्यामेरा खुलिँदो रहेछ आमा। ल है, हेरी टिप्यो भने, यो टिप्यो भने आमा क्यामेरा खुल्दो रहेछ। ल है,
कसरी खोल्नु?
म फुल राखिदिन्छु, तपाईँ त्यो हुँदै टिप्ने, यो चाहिँ टिप्ने है।
बिग्रेको रहेछ।
क्या हुआ तेरा वादा? आमामामा, ल वादा त पुरा भएछ, तातो यस्तो छ पानी, म झिकिदिन्छु अब। वादा पुरा भएछ साथीहरू, मेरो वादा पुरा भएछ। बाल्टिन नजिक राखौँ है। इ पानी यस्तो झिक्नु पर्छ। आमामामा टसै भइसकेको छ ल। यसमा त पानी टक्क तताउँदै होइन। पानी त घटेछ क्या हौ। ए आमा, पानी त घट्दो रहेछ क्या हौ, यो चुइन्छ क्या हौ, घट्दो रहेछ क्या हौ। म त अलिक आधीभन्दा धेरै हाल्थ्यो त, आधीभन्दा मुनि छ त पानी त्यहाँ। कताको समाति कुरा फेरि। ए पानी त यति पनि छैन। ए भगवान्, यसलाई यस्तरी यहाँ राख्नुहुन्न खै लाग्छ। यसलाई यहाँ बाहिर यहाँ अड्काउनु पर्छ के मान्छेले, अनि त्यहीँ छोडेर राखिदिन्छ त्यहीँ। अनि यहाँ यस्तरी घोप्टो पारेर राखिदिनु पर्छ यसलाई, अनि खै लाग्दैन के। ल केटा म नुहाउन गएको है त, नुहाएको नि के हेर्नु त नि है, नुहाइसक्यो। अनि आज यति गर्नु पर्ला, चिसो चिसो छ। आमाले के भन्दैछ त्यहाँ, लामो सामो भन्दैछ। आमाको त्यो हेर नि त्यहाँ माला लामै बनाएको छ। हजुर के अरे आमा? मेरो पाली यहाँ छ तातो पानी यतिको भइरहेको हात्ती खै कति खै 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 कतिको लामो भयो आमा?
फेरि बसाले त हुन्थ्यो नि,
ए धेरै लामो भयो नि।
फेरि बसालिदियो हुन्थ्यो नि भनेको।
अनि तै त यति भएपछि हुन्छ, मैले टकाउनु हुन जिउमा त जिउलाई त पुगिहाल्छ नि। पानी तातो पानी आधा छ ठ्याक्कै यो बाल्टिनको। अहिले मैले कट्टु नल्याइकन गएको छु फेरि, त्यसरी कट्टु नल्याइकन गएको छ, कट्टु नलाउने हो क्या?
भ्याउनु
झारन त अनि मैले कुन झारन युज गर्ने, त्यो झारन उसको युज गरिदिन्छ है।
ऊ त्यो
यो त भुवा भुवा उठ्छ क्या आमा।
यो त मेरो हो हुँदैन।
हो त्यही युज गर्छु त्यसो भने। यो हो मेरो बा के के भयो भयो टराङ टुरुङ आवाज। स्याम्पू नरहेछ फेरि, स्याम्पू कहाँ लगाइदियो नि आमा यहाँको? पाल त हरिदेखेछ त। है यहाँको त्यो उस गरेर भने दोकानको त्यो पत्तावाला कति चलाउने भने कपाल लामै भएछ है गाइज, होइन? कतिसम्म लामो हुन्छ होला अब पाल्दै भए, यति यति लामो यहीँ तलसम्म खुट्टा खुट्टासम्म पाल्दैन कि धोक्कर लाग्छ। ल आजलाई यति नै है, बाई बाई, चाओ, ह्याप्पी रनिङ सबैजना। कस्तो लाग्यो भन्दै गर्ने फेरि भ्लग पनि। Bye bye.